कम्प्युटर इन्जिनियरले चिया बेच्न लाएपछि। सूचना प्रविधिको युग, त्यसैमा कम्प्युटर इन्जिनियरिङमा स्नातक अर्थात् बीटेक गरिसकेको युवा। यस्तो युवाले के गरिरहेका होलान्, कल्पना गर्नुहोस् त। सोही विषयमा स्नातकोत्तर अध्ययनको तयारीमा जुटेका, रोजे खोजेको कार्यालयमा सफ्टवेयर बनाइरहेका बहुचर्चित विद्या आर्टिफिसियल इन्टेलिजेन्स, साइबर सेक्युरिटी लगायत काममा नयाँ नयाँ प्रयोग गर्न अभ्यस्त, त्यसै नभए पनि आफ्नो सिप र कला प्रयोग गरेर जीवनयापन गरिरहेका त पक्कै होलान्। एक हरेकको मानसपटलमा यस्तै चित्र बन्छन्। तर धनुषाको जनकपुरधाम उपमहानगरपालिका 10 देवीचोक निवासी कम्प्युटर इन्जिनियर राजेश कर्णको दिनचर्या भने हामीले कल्पना गरेभन्दा निकै नै भिन्न छ। कम्प्युटरका पाटपूर्जा र थरी थरी सफ्टवेयर बनाउन किबोर्ड चलाउनु पर्ने उनका हात यतिखेर स्वादिलो चियाका लागि चियापत्ती, पानी र चिनी अड्कल्दैछन्। जनकपुरधाम 2 स्थित किशोरी चोकमा एउटा सानो सटरमा चिया पसल सञ्चालन गरिरहेका छन् राजेशले। घरि असरल्ल राखिएका चिया गिलास टिप्छन्, घरि चिया पकाउँछन्। सपना विश्वविद्यालयमा आर्जन गरेको कम्प्युटर शिक्षा प्रयोग गर्नेछ, तर विपनामा भने यसै गरी चियाको मात्रा नापिरहनु परेको छ उनले। आफ्नै क्षेत्रमा काम गर्ने रहर त कसैलाई हुँदैन र, त्यस्तै रहर मलाई पनि थियो, तर रहरले मात्रै कहाँ हुँदो रहेछ, त्यसैको उदाहरण हो म, उनले भने। रहरले त हुँदैन, तर प्रविधिको ज्ञान त छ नि, एक प्रयास गरेपछि कसो नहोला, लामो सुस्केर हाल्दै राजेशले भने। खै नहुँदो रहेछ, मसँग त रहर र सिप दुवै छ, प्रयास पनि कहाँ नगरेको हुँ र, पछाडिबाट आवाज आयो, दाइ चिया। कुरा छाडेर काममा लागे उनी। ग्राहकलाई चिया दिइसकेपछि छेउमै आएर सोधे, तपाईहरूको निरोजवाफमा हामीले पत्रकार भएको बताएपछि एउटा कुर्सी तानेर बस्ने लाग्दा फेरि ग्राहक थपिए। मेरो त काम नै यस्तै छ। सुरुका केही दिन त नरमाइलो लाग्थ्यो, अहिले भने अभ्यस्त हुँदैछु, पाक्दै गरेको चिया चलाउँदै राजेशले भने। पारिवारिक परिबन्ध र खराब समय चलेपछि जति प्रयास गर्दा पनि हुँदैन रहेछ। विज्ञानमा विश्वास गर्ने म अचेल त भाग्यमा यस्तै गर्नु रहेछ भनेर चित्त बुझाइरहेको छु। जनकपुरधाम स्थित एक निजी विद्यालयबाट विक्रम सम्वत 2066मा पहिलो श्रेणीमा प्रवेशिका परीक्षा उत्तीर्ण राजेशले स्नातकसम्मको शिक्षा भारतमा पढेका छन्। भारतको डायनसी कलेज बेनीपट्टि मधुबनीबाट +2 साइन्स प्रथम श्रेणी र हिमाल अञ्चल प्रदेश स्थित Baddi University of Emerging Science and टेक्नोलोजीबाट computer इन्जिनियरिङमा स्नातकसम्मको अध्ययन पूरा गरेका छन्। सन् 2018मा स्नातकसम्मको पढाइ सकेपछि राजेशले विश्वविद्यालयकै सिफारिसमा मासिक 52,000 भारु पाउने गरी चण्डीगढीको एउटा कम्पनीमा काम सुरु गरिसकेका थिए। तर जनकपुर स्थित घरकी आमा थ्रोट क्यान्सरबाट सिकिस्त भएपछि 3 महिनामै जागिर छाड्नु परेको उनले सुनाए। स्नातक सकिएपछि काम सुरु गरिसकेको थिए, तर 3 महिनामै छाडेर नेपाल आउनु पर्यो। त्यसपछिको सम्पूर्ण समय आमाको उपचारमा खर्चिए। एक वर्ष त दिल्ली स्थित एम्स अस्पताल धाउँदै बित्यो। त्यस क्रममा करिब रु 25 देखि 30 लाख खर्च भयो। त्यस यता हामी सबैको योजना भत्ताभुङ्ग भयो, उनले दुःख पोखे। हुँदा खाँदाको जागिर छाडेर नेपाल आएका राजेशको जीवनमा एक समय यस्तो आयो कि कसैले लाखौं तलब दिन्छु भन्दा पनि काम गर्ने अवस्था रहेन, किनकि घरको काम उनले नै गर्नुपर्ने भयो। यही बीचमा 4.5 वर्षको बुवाको मृत्यु भयो। बुवा बितेपछि आमाको सम्पूर्ण सहारा गुम्यो, हाम्रो भरोसा। त्यसपछि आमालाई एक्लै छाड्ने अवस्था रहेन। जागिरको अवसर पाएका बेला घरायसी समस्याले घेर्यो। आमालाई ठिक भएपछि सँगै बसेर केही गर्न पाए हुन्थ्यो भनेर जनकपुरमै धेरै प्रयास गरे, धेरैलाई गुहारे, तर जागिर पाइएन, उनले भने। नेपाल टेलिकमको जागिरबाट अवकाश प्राप्त बुवाको पेन्सनबाट घर व्यवहार चलाइरहेको बताउने राजेशले आफ्नो शिक्षा र ज्ञान प्रयोग गर्नुपर्छ भन्ने योजना नबनाएका पनि होइनन्, तर आर्थिक अभावले पूरा गर्न सकेनन्। जागिर पाइएन, खर्च बढ्दै गयो, तर आम्दानी छैन। एकछिन निशब्द हुँदै उनले भने, श्रमको मूल्य पाउने जागिर नै पाइएन, 10-12 हजारमा काम गर्न सकिएन। नेपालमा विकल्प नभएपछि उनले विदेशी नै निधो गर्नुभयो। त्यसबेला स्वास्थ्य बाधक बन्यो। राजेशले दुबईमा साइबर सेक्युरिटीका क्षेत्रमा काम गर्न एउटा कम्पनीमा विभिन्न चरण पार गरे, तर मेडिकल परीक्षण गर्दा रगतमा सङ्क्रमण देखिएपछि त्यहाँ पनि जान पाउनु भएन। अहिले औषधि सेवन गरिरहेको उनले बताएका छन्। सामान्य मध्यवर्गीय परिवारका उहाँले +2 साइन्स आफ्नै लगानीमा पढे पनि बीटेक चाहिँ छात्रवृत्तिमा पढेका हुन्। उनी मात्रै होइन, उनका दाजुले पनि बायोटेक्नोलोजीमा स्नातकोत्तर एमएटेकसम्मको अध्ययन भारतबाट र चीनबाट विद्यावारिधि गरेका हुन्।
लकडाउनको समयमा अध्ययन सकेर नेपाल फर्किएका उनी पनि पारिवारिक समस्याकै कारण घरमै अल्झिरहनु परेको भाइ राजेशले जानकारी दिए। आमालाई क्यान्सर भयो, त्यही बीचमा बुवा बिते, परिवारको लय बिथोलियो। राजेश दाजुभाइको सपना र योजना जागिरका लागि गरिएका प्रयास सफल भएनन्। भएको सिप प्रयोग गरेर केही गरौँ भन्ने सोचमा पुँजी बाधक बन्यो। सबै प्रयास असफल भएपछि अहिले चिया पसल चलाइरहेको छु। 1 लाख ऋण काटेर यो व्यवसाय सुरु गरेको पनि 3 महिना भयो। ठुलो चोट सिकाइ र व्यवस्थापछिको प्रतिफल हो, उनले मलिन मुद्रामा भने। यो व्यापार पनि एउटा पसलमा 8,000 उधारो तिर्नु पर्दाको सकसपछि जन्मिएको हो। चियाका अम्मली राजेशले गएको दशैं तिहारकै समयमा उधारो खाने गरेको चिया पसलेलाई 8,300 तिर्नुपर्ने भयो। अनुमानभन्दा बढी पैसा तिर्नु परेपछि त्यसै दिन चिया छोड्ने वा आफै चिया पसल खोल्ने सङ्कल्प लिएको राजेशको कथन छ। उनी भन्छन्, त्यही घटनापछि चिया पसल खोल्ने निर्णयमा पुगे। एकातिर अरूलाई तिर्नुपर्ने चियाको पैसा जोगिने, अर्कोतिर समयको सदुपयोग र 2 पैसा आम्दानी पनि हुने। त्यसपछि चिया पसल सुरु गरेको हुँ। राजेशले पसलको नाम इन्जिनियर क्याफे राख्ने निधो गरेर बोर्ड बनाउन दिएका छन्। उनी विभिन्न प्रकारका चिया कफी बनाउने सोचका साथ बजार अध्ययन गरिरहेको र अब यही व्यवसायलाई व्यवस्थित बनाउने योजनामा छन्। सुरुमा पढियो एउटा गरियो अर्कै भनेर निराश हुन्थे, तर अहिले चाहिँ कुनै पछुतो छैन। देशको अवस्था, विदेशीका युवाको पीडाका साथै पसलमा आउनेहरूले दिने प्रतिक्रियाबाट पनि उत्साहित भइरहेको छु। आगामी दिनमा के के हुन्छ हेर्दै जाउँ, उनले भने। जनकपुरधाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष जितेन्द्र कुमार महासेठ पनि एउटा शिक्षित र प्राविधिक शिक्षा पढेको युवाले रोजगारी नपाउनु चिन्ताको विषय भए पनि राजेशले रोजेको बाटोबाट आम युवाका लागि प्रेरणाको ठूलो सन्देश प्रवाह भएकोमा खुसी व्यक्त गरे। देशमा कुनै पनि क्षेत्र र मान्छे उत्साहित छैनन्। युवाहरू विदेश धाइरहेका छन्। यो भिडमा एउटा शिक्षित युवाले चिया पसल खोल्ने आँट गर्नु राम्रो कुरा हो। यसबाट अरूले पनि पाठ सिक्न जरुरी छ, उनले भने। टीकाराम सुनार र चन्दन ठाकुर, राष्ट्रिय समाचार समितिको रिपोर्ट।